भागिहाल्नु। बरु सुन्न, तेरो साथीको एकान्तमा कसैले नदेख्ने ठाउँमा घर छ भने मलाई लगेर लुका न है।
हुन्छ हुन्छ, तिमी यो विषयमा चिन्तै नगर। अघि सोच्नुपर्ने कस्तो बुद्धि नआएन। बरु पैसा गहना कहाँ छ बोकिहाल, ल जाउँ बोकिहाल।
दर्शकवृन्द, सिरियल कान्छीको भाग 321 हेरिसकेपछि के तपाईलाई पनि कान्छीले मितदाईकी आमाको हत्यारा ती पापी भाउजू र तिनकी दिदीलाई कसरी जेल पुर्याउलिन्, निर्दोष सागरको रिहाईपछि विरोधीहरूको मुख कसरी बन्द होला र बुवाबाट बेदखल भएको चन्द्रको अब के हविगत होला भन्ने कौतूहलता भइरहेको छ। यदि छ भने आज हामी यस भागको एकदमै रोचक र सत्य विश्लेषण गर्दैछौँ। यो एपिसोडमा सत्यको जित र षड्यन्त्रको पर्दाफास भएको निकै दमदार दृश्य देखाइएको छ, जहाँ सागर गौतममाथि लागेका झुटा आरोपहरू खारेज भई उनी अदालतबाट ससम्मान रिहा भएपछि गाउँभरि खुसीको माहौल छाउँछ र लड्डु बाँड्दै शत्रुहरूलाई कडा जवाफ दिन्छ। तर कथाको मुख्य मोड तब आउँछ जब कान्छीले आफ्ना मितदाईकी आमाको भिरबाट खसेर भएको मृत्यु दुर्घटना नभई मितदाईकी श्रीमती र तिनकी दिदीले मान्छेलाई पैसै खुवाएर गराएको बीभत्स हत्या हो भन्ने अकाट्य प्रमाण र रेकर्डिङ हात पार्छिन्। पोल खोलेपछि र कान्छीले मितदाईलाई बोलाएर प्रहरीमा जाने तयारी गरेपछि ती अपराधी दिदीहरू गहना र पैसा पोको पारेर भागाभाग गर्ने दाउमा लाग्छन् भने अर्कोतिर सोझा बुवा र जेठी श्रीमतीलाई धोका दिएर चण्डिकासँग रमाएको चन्द्रलाई बुबाले घर सम्पत्तिबाट बेदखल गरिदिएपछि चन्द्र र चण्डिकाबीच बच्चा र पैसालाई लिएर सडकमै भनाभन सुरु हुन्छ। आगामी भागमा भाग्दै गरेका ती हत्यारा दिदीबहिनीहरूलाई प्रहरीले हत्कडी लगाएर जेल हाल्नेछ। चन्द्रले आफ्नै घमण्डको कारण सडकको बास पाउनेछन् र कान्छी अनि मितदाईले आमाको आत्मालाई न्याय दिलाउनेछन् भन्ने बलियो अनुमान गर्न सकिन्छ। तसर्थ यो भागले पाप जति नै लुकाउन खोजे पनि एक दिन अवश्य छर्लङ्ग हुन्छ र अपराध गर्नेले आफ्नै कर्मको सजाय यही धरतीमा भोग्नुपर्छ भन्ने गहिरो र मार्मिक सन्देश दिएको छ।